नमस्कार। पौरखी हातहरूको नियमित श्रृङ्खलामा यहाँलाई स्वागत छ। समाज परिवर्तनको लागि पृथक विचारसहित सङ्घर्ष गर्दै सफलता चुमेकाहरूको जीवन भोगाईलाई कार्यक्रम मार्फत उजागर गर्ने गरिन्छ। मानिसको जीवन एक सङ्घर्षशील भोगाई हो। जब मानिस जन्मन्छ, उसका आवश्यकताहरू बढ्दै जान्छन्। बदलिँदो चाहनासँगै उसले लक्ष्यको पहिचान गर्न थाल्छ। उसँग परिवार र समाजले आआफ्नै अपेक्षा राखेका हुन्छन्। ती अपेक्षा पुरा गर्न सङ्घर्षरत मानिस कति गन्तव्यमा पुग्छन् त कति बीच बाटोमै अल्मलिन्छन्। त्यही सङ्घर्षशील जीवन भोगाई भोग्नेहरूको कथालाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। सुदूरपश्चिमको विकट जिल्ला बाजुरामा जन्मिएर कठिन सङ्घर्षका बाटोहरू पार गर्दै नवीन सोचका साथ परिवर्तनमा लाग्ने राजबहादुर गिरीको जीवन भोगाईलाई आजको पौरखी हातहरूमा समेटेका छौँ। प्रस्तुत छ उनै सङ्घर्षशील राजबहादुर गिरीका जीवन भोगाईहरू।
सकारात्मक सोचलाई सफलताको मूल मन्त्र मान्ने राजबहादुर गिरी समाज परिवर्तनका एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, जसको चर्चा जति गरे पनि कमै हुन्छ। आफ्नै मेहनत र पौरखले अलग पहिचान बनाउन सफल गिरी विक्रम सम्वत 2028 साल वैशाखमा सुदूरपश्चिमको विकट जिल्ला बाजुराको वाई गाविसमा जन्मनु भएको हो। गिरी अहिले एक समाजसेवी एवं परिवर्तनका संवाहकका रूपमा परिचित हुनुहुन्छ। अहिले विभिन्न समाजसेवाका कामका अतिरिक्त प्रशिक्षकका रूपमा समेत काम गर्नुहुन्छ भने विभिन्न भेटघाट र मिटिङहरूमा जानु, विभिन्न किसिमका विकासका योजनाहरू निर्माण गर्नु जस्ता कामहरूमा व्यस्त रहनु नै उहाँको दिनचर्या भएको छ। सामान्य जीवनशैली अनि सरल स्वभावका धनी गिरीको बाल्यकाल बाजुराकै वाई गाविसमा ग्रामीण परिवेशमै छरछिमेकीका छोराछोरी, साथीभाइ वरपर गर्दै रमाइलोमा नै बित्यो। तुलनात्मक रूपमा आर्थिक अवस्था कमजोर भएको परिवारमा जन्मनुभएका गिरी 6 वर्षको उमेरमा मात्रै विद्यालय भर्ना हुनुभयो। कक्षा 7 सम्म सोही गाविसको निम्न माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएका गिरीको शिक्षाको पाटो भने अन्य सामान्य मानिसको भन्दा निकै फरक छ। कक्षा 7 अध्ययन गरे लगतै कृषि सम्बन्धी शिक्षा हासिल गर्नुभयो। जिल्लामा विभिन्न विद्यालयबाट जेहेन्दार विद्यार्थीलाई छनौट गरी प्राविधिक शिक्षा अध्ययन गराउने युनाइटेड मिसन टु नेपाल नामक प्रोजेक्ट अन्तर्गत उहाँ छनौट भई प्राविधिक शिक्षा अध्ययनका लागि जुम्ला जानुभयो। यसरी प्राविधिक शिक्षा अन्तर्गत 3 वर्ष कृषि सम्बन्धी अध्ययनपछि 10 महिना ओजेटी अन्तर्गत बाजुरा जिल्ला फर्किएर काम गर्नुपर्ने भयो। तर काम गर्ने भनिएको जिल्लामा जाँदा कार्यालयले आफ्नै गाउँमा गएर केही गर्नुस् भनेपछि आफ्नै गाउँ फर्कनुभएका गिरी गाउँमा नै नियमित पढाइलाई निरन्तरता दिन 10 कक्षामा भर्ना हुनुभयो। त्यस विद्यालयबाट करिब 60 को हाराहारीमा एसएलसी परीक्षा दिनेहरूमध्ये आफू एउटाले एसएलसी उत्तीर्ण गरेको क्षण सम्झिँदा उहाँलाई अहिले पनि निकै रमाइलो अनुभूति हुन्छ।
अब जुम्लामा मैले पढिसकेपछि बाजुरामा गएर मैले जागिर गरेँ। 10 महिना अन the job training भन्ने हुन्थ्यो। अनि त्यो गरिसकेपछि 10 महिना ओजेटी गर्ने बेलामै मैले एसएलसी दिएँ, किनभने टिएसएलसी दिएपछि जनरल एसएलसी दिनु पर्थ्यो। जनरल एसएलसी नदिकन माथि फर्दर एजुकेसन पढ्न पाइँदैन भन्ने मान्यता थियो त्यतिखेर। अनि त्यसपछि मैले एसएलसी पनि दिएँ र म चाहिँ यो चाहिँ डिप्लोमा इन टेक्निकल इन्स्ट्रक्सन भन्ने सिटिइभिटी टिआइटिआईमा पढ्न आएँ। अनि त्यो पढ्न आउँदा आउँदै टिआइटिआईले फेरि त्यसैलाई Bachelor in Technical Education academic course घोषणा गर्यो। त्यो घोषणा गरिसकेपछि काठमाडौँ युनिभर्सिटीबाटै मैले फेरि बिटेक एड गरेँ। बिटेक एड गरिसकेपछि त अब मैले चाहिँ अब यस्तै तालिम केन्द्र खोल्नुपर्छ, बिटेक एड कोर्स भनेको तालिम केन्द्र खोलेर तालिम केन्द्रमा थुप्रैलाई तालिम दिनुपर्छ भन्ने सोचेँ। अनि त्यसपछि मैले तालिम केन्द्र खोलेर अनि मेरो एजुकेसन पनि बढाएँ। मास्टर डिग्री मैले रुरल डेभलपमेन्टमा गरेँ। रेगुलर कहिलेकाहीँ जाने, पढाउने, आफूले जानेका कुराहरू अरूलाई सिकाउने गर्दै गर्दै गरेँ। अनि यहाँ तालिम केन्द्र पनि चलाउने काम गरेँ। यही हुँदाहुँदै त्यही तालिम केन्द्र चलाउने क्रममा मलाई क्यानाडा जाने मौका पाइयो। अनि 6 महिनाको क्यानाडाको चाहिँ कोडी इन्टरनेसनल इन्स्टिट्युटबाट डिप्लोमा इन लिडरसिप डेभलपमेन्टको ट्रेनिङ लिएँ। त्यहाँबाट फर्केर आएँ। फर्केर आइसकेपछि फेरि मैले एमफिल जोइन गरेँ।
यसरी समयको अन्तरालसँगै विद्यालयको अध्ययन पूरा गर्नुभएका गिरीले त्यसपछिका शिक्षा भने रत्नराज्य क्याम्पस हुँदै अन्तर्राष्ट्रिय विद्यालयहरूबाट समेत उच्च शिक्षा हासिल गर्नुभएको छ। अन्य मानिसको तुलनामा सानै उमेरमा निकै सङ्घर्ष गर्नु परे पनि त्यही सङ्घर्षमा रमाउँदै जीवनलाई अगाडि बढाउनुभएका राजबहादुर गिरी कहिले पनि सङ्घर्षसँग हार खानु भएन। सङ्घर्षकै दौरानमा उहाँ विक्रम सम्वत 2047 सालमा काठमाडौँ आउनुभयो। काठमाडौँ आउनुमा पनि जीवनको एउटा उद्देश्य पूरा गर्नु थियो र त्यही उद्देश्य पूरा गर्ने अठोटले नै काठमाडौँसम्म डोर्याएको गिरी बताउनुहुन्छ।
म काठमाडौँमा केही गर्छु भनेर आएँ। आएर आरआर क्याम्पसमा भर्ना भएको थिएँ आइएमा। भर्ना हुँदाहुँदै मैले मेरो एकजना नर्मन हलब्रक भन्ने एकजना विदेशी सरसँग भेट भयो, जुम्लामा जसले मलाई पढाउनु भएको थियो। उहाँसँग थापाथलीमा भेट भइसकेपछि उहाँले के भन्नु भने, किन आएको यहाँ भन्नु, उहाँ दुर्गमतिरै काम गर्नुपर्ने तिमी भन्नुभयो। दुर्गममा मात्रै किन काम गर्ने सर, हामी त सुगममा पनि गर्नु पऱ्यो, मलाई त काठमाडौँमा जब मिलाउनुहोस् न भने उहाँले मोटरसाइकलमा हालेर पाटन अस्पतालमा लिनुभयो। पाटन अस्पतालमा लिँदाखेरि त्यहाँ एउटा चाहिँ युएमएनको एउटा प्रोजेक्ट रहेछ, त्यहाँको म्यानेजरसँग चिनाउनु भयो। त्यो भोलिपल्ट त्यो म्यानेजरले चाहिँ ल तपाईँ जबको लागि चाहिँ एनजिओमा काम गर्नलाई जेटिए पढेको त्यो एकदम त्यतिखेर नपाइने, त्यहाँ चाहिँ पाएँ। अनि त्यो चाहिँ मेरो चाहिँ त्यो काठमाडौँको पहिलो जागिर 1810 रुपियाँ तलब थियो, अनि 800 हजार रुपियाँ भत्ता थियो। अनि त्यतिखेर गभर्मेन्टको मान्छेले 1500-1600 रुपियाँ खान्थे खडदार लेभलले। अब मैले त्यो जब पाएँ, त्यो जब पाउनु नै मेरो लागि चाहिँ नै सबभन्दा ठुलो ग्रेट टर्निङ पोइन्ट थियो।
उद्देश्य पूरा गर्नु राजबहादुर गिरीका लागि एउटा सपना थियो भने त्यो सपना पूरा गर्न अर्को चुनौती पनि सँगै थियो। राजधानी काठमाडौँ भने जस्तो सहज पक्कै थिएन। अपरिचित ठाउँ र अपरिचित मानिसहरूको भिडमा सामान्य जीवन गुजारा गर्न समेत निकै कठिन हुने सहरमा उहाँको आफ्ना भन्ने कोही थिएनन्। बस्नको लागि एउटा होटल थियो, तर घरबाट आउँदा ल्याएको खर्च आफ्नै आफन्तले सुरक्षित राखिदिने भन्दै लिएपछि होटलको पैसा समेत तिर्न नसक्दा होटलले खाना खुवाउन छाड्यो। त्यसपछिका करिब 15 दिनसम्म अलपत्र पर्दाका दिनहरू सम्झिँदा निकै भावुक बन्नुहुन्छ राजबहादुर गिरी।
अब काठमाडौँमा आउँदाखेरि सुरुमा जो मसँग पैसा थियो, मेरो पैसा मेरो आफन्त एकजना नातेदारले म राखिदिन्छु भनेर लिनुभयो। त्यो उहाँले लिइसकेपछि उहाँ फर्किनु भएन। नफर्केपछि मलाई होटलमा चाहिँ होटलले खाना खान नदिने, म बाहिर अरू बाहिरको वर्ल्डसँग मेरो चिनजान छैन है। 47 सालको कुरा, 46 सालको अन्तिमको कुरा। अब त्यतिखेर मलाई सबैभन्दा चोट, अब 13-14 दिन भयो खाना खानसम्म चाहिँ होटलले बन्द गरिदियो। म चाहिँ नि काठमाडौँ तलेजु गेस्ट हाउसमा बस्थेँ, हिमाञ्चल गेस्ट हाउस र तलेजु गेस्ट हाउसमा सुदूरपश्चिमको मान्छे आएर त्यहाँ बस्ने। अनि अर्को मान्छे थिएन, दोस्रो मान्छे एकजना चाहिँ फेरि म जस्तै कस्तो आयो भने अर्को आयो, अर्कोको पनि पैसा उसले लगिहालेछ। ऊ म त भोकै थिएँ थिएँ, अर्को पनि मसँग भोकै अर्को मान्छे पनि थपियो। त्यसकारण त्यो बेलाको चाहिँ चोट व्यथा कथा है, म भौतारिएर हिँडेँ त्यहाँबाट, त्यो मान्छेलाई भेट्छु भनेर त्यो भौतारिएर हिँडेँ हिँडेँ। अब सायद त्यतिखेर एक्सिडेन्ट भएको भए म मर्थेँ होला, मैले आँखा देख्दैन थिएँ, पहेँलो अनुहारै चाहिँ तपाईँको त्यो आँखाले त्यो राम्रोसँग चाहिँ नठम्याउने, अब त्यो भोगले गर्दाखेरि पहेँलो अवस्था हुने, अब त्यो त धेरै दुःख। मैले कसैको भाँडा धोएर पनि चाहिँ बसेको थिएँ, तर मलाई चाहिँ अहिले राजबहादुर गिरीले भाँडै धोयो भन्ने कुरा छैन। अब राजबहादुर गिरीले चाहिँ यसरी व्यापार गरेर बिजनेस गरेर अगाडि गऱ्यो भन्ने छैन। मैले हरेक प्रकारका कामहरू मैले चाहिँ कहिल्यै पनि कामलाई ईश्वर हो, भगवान् हो, काम गरेपछि मान्छेले मान पाउँछ र अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले मैले काम गरेरै मेरा स्ट्रगलहरूलाई पार गरेँ।
काठमाडौँ आएपछि धेरै समस्याहरूसँग जुझ्नुभएका गिरीले रत्नराज्य क्याम्पसबाट पढाइसँगै राजनीतिलाई पनि अघि बढाउनुभयो। क्याम्पसको विद्यार्थी जीवनबाट सुरु भएको गिरीको राजनीति यात्रा बिस्तारै जिल्लासम्म पुग्यो।
कालीकोट जिल्लामा रही भूमिगत तथा विभिन्न रूपमा राजनीति गर्नुभयो भने गिरीले राजनीतिका विभिन्न पदमा रही काम समेत गर्नुभयो।
राजनीतिक सेक्टरमा म विभिन्न चाहिँ ठाउँमा मेरो उपस्थिति भएको कारणले कतिपय ठाउँमा मेरो चाहिँ निश्चित सेक्टरमा राजनीतिज्ञ हो भनेर पनि चिन्छन्।
गिरीले चाहे जागिरेका रूपमा होस् या त सामाजिक रूपबाट नै किन नहोस्, उहाँले सधैँ समाज र समुदायकै हितका निमित्त काम गर्नुभयो। समाजका विभिन्न क्षेत्रमा उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ। समाजसेवाको क्षेत्रमा उहाँको चर्चा जति गरे पनि कमै हुन्छ। उहाँको गृह जिल्ला बाजुरामा मात्रै नभएर अन्य जिल्लाहरूमा समेत उहाँले उदाहरणीय कामहरू गर्नुभएको छ। आफ्नै गाउँबाट परिवर्तनको सुरुवात गर्नुभएका गिरीले समाजमा दाजुभाइको मेलमिलापदेखि एकतालाई समेत मजबुत बनाउन विभिन्न तरिका अपनाउनुभयो, जसको प्रभाव समाजमा अझै पनि उत्तिकै छ। त्यति मात्रै होइन, गाउँमा गरिने परम्परागत खेती जस्तै जुनेलो, कागुनो, चिनो जस्ता बाली मात्रै लगाउने प्रचलन तोड्दै गाउँमा उहाँकै पहलमा मकै खेतीको सुरुवात भयो। त्यसपछिका दिनहरूमा सबैले मकै खेती लगाउने चलन सुरु गरे। राजबहादुर गिरीले विभिन्न सरकारी तथा गैरसरकारी एवं अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्थाहरूमा आबद्ध भई विभिन्न कामहरू गर्दै आउनु भएको छ।
काठमाडौँ आउनु बित्तिकै काठमाडौँबाट फेरि म कालीकोटमा जागिर खान गएँ। कालीकोटबाट जागिर खाएर काठमाडौँ आएँ। फेरि म अब चाहिँ कालीकोटमा बस्दिनँ भनेर काठमाडौँ आउनु बित्तिकै काठमाडौँमा मैले युनाइटेड मिसन टु नेपाल भन्ने संस्थामा काम गरेँ 4 वर्ष। अनि त्यो संस्थामा काम गर्दा गर्दै मलाई चाहिँ फेरि जेटी कोर्स पढ्ने मौका पाएँ मैले त्यो इन्टर सर्भिस कोर्समा। अनि त्यो मात्रै नभएर मैले चाहिँ आरआर क्याम्पसमा आइए पास गरेँ अनि बिएमा पनि जोइन गरेँ। उता चाहिँ फेरि युएमएनमा पनि पढिसकेपछि युएमएनकोबाट पढेर फर्केर आइसकेपछि 3-4 ठाउँमा मेरो जबको लागि नाम निस्क्यो। केयरमा नाम निस्क्यो, त्यसपछि गएर सिटिभिटीमा नाम निस्क्यो, त्यसपछि अर्को एउटा सेल्फ हेल्प संस्था भन्ने थियो, स्वावलम्बन भन्ने एउटा संस्था थियो, त्यो संस्थामा नाम निस्क्यो। भनेपछि मैले चाहिँ केयरलाई रोजेँ। अनि केयरमा रोजेपछि केयरमा चाहिँ म कहाँ जाने भनेर केयरले मलाई भन्यो। अनि मैले चाहिँ म बाजुरा, मेरो त्यो दुर्गम क्षेत्र हो, बाजुरा जान्छु भने सुगम जान्छु भन्नेलाई दुर्गम, दुर्गम जान्छु भन्नेलाई सुगम बनाउने उनीहरूको चलन रहेछ। त्यो कारणले म चाहिँ स्याङ्जामा पठाइयो मलाई। स्याङ्जामा 1 वर्ष काम गरेँ, एकदम राम्रोसँग काम गरेँ। स्याङ्जाबाट फेरि म बाजुरा गएँ। बाजुरा गएर मैले बाजुराको पनि एकदम विकट गाविस, बिछ्या भन्ने गाविस र दहकोट भन्ने गाविस, त्यो गाविसमा म 2 वर्ष दुईवटा गाविसमा बिताएँ।
समाजमा रहेका अन्धविश्वासलाई चिर्नका लागि होस् चाहे विकास निर्माणका कामहरूमा होस्, गिरीको महत्त्वपूर्ण भूमिका रहेको छ। सुदूरपश्चिमको छाउपडी प्रथाको विरुद्ध आवाज उठाउने मात्रै नभएर घरभित्र सुत्केरी गराउनै हुन्न भन्ने अन्धविश्वासलाई समेत उहाँले हटाउन प्रयास गर्नुभएको उदाहरणलाई पनि लिन सकिन्छ।
गाउँमा एकजनालाई अब यो आमूल परिवर्तन, सुदूरपश्चिममा त छाउपडीको प्रथा छ, कसरी घरभित्र चाहिँ सुत्केरी गराउने होला, सुरक्षित सुत्केरी गराउने भन्ने कुरा ठुलो मलाई चासो थियो। त्यो सुरक्षित सुत्केरी गराउनको लागि एउटा गाउँमा त्यस केटालाई मैले चाहिँ जागिरै दिनु पर्यो, खाना पकाउनलाई पैसा दिने, अनि त्यसपछि त्यसले आफ्नो श्रीमतीलाई घरमा सुत्केरी गराउने, त्यस्तो किसिमको मोटिभेसन गरेँ उसको फ्यामिलीलाई। त्यसलाई घरमा सुत्केरी भइसकेपछि हेर्नुहोस् कस्तो हुन्छ। सुत्केरी भयो, सुत्केरी हुँदाखेरि बच्चा उल्टो रहेछ। अब सुत्केरी गराउने घरभित्र भनिसकियो, बच्चा उल्टो रहेछ। अब गाउँभरिका मान्छेले घरभित्र यसले सुत्केरी गराउने भन्ना हुनाले अब चाहिँ सुत्केरी मर्ने भयो, मलाई त यहाँ उल्टो टेन्सन हुने भयो। त्यति बेला पनि मैले त्यहाँ नजिकैका हेल्थ पोस्टको स्टाफदेखि लिएर कर्मचारीलाई, स्वास्थ्यको मान्छेलाई लिएर राखेर यो सुत्केरी मऱ्यो भने मेरो जीवन मरणको चाहिँ सवाल छ, त्यस कारणले यसलाई चाहिँ जोगाउनुपर्छ भनेर त्यहाँ स्टाफ नर्सहरूलाई लिएर गएर त्यसलाई चाहिँ सुत्केरी गराउन सफल भयो। सुत्केरी गराउन सफल भइसकेपछि अब केही दिनपछि त्यहाँ हेल्थ पोस्टका कर्मचारी दुईजनाले चाहिँ त्यही घरमा बसेर चाहिँ यो चाइनिज रक्सी र स्प्रिट खाएर दुईजना मरे। यो मरेको कारण के भन्दाखेरि त्यो सुत्केरी गराएको कारणले भनेर मलाई चाहिँ झन् आरोप लाग्न थाल्यो, एकदम टेन्सन भयो। अनि पछि गएर मैले के गरेँ भने यो केटो चाहिँ नमरोस्, कम्तीमा जो जन्मियो त्यो केटाको नाम मैले विकास राखेर आएको थिएँ 20 वर्ष अगाडि।
यसरी समाजसेवी राजबहादुर गिरीकै कारण जीवन पाएका विकास थापा पनि गिरीलाई जीवनको प्रेरणाको रूपमा लिन्छन् भने आफूले उहाँबाट प्राप्त गरेको ज्ञानलाई आफ्नै विकट गाउँ बिछ्यामा लागू गर्ने बताउँछन्।
यहाँ सिकेका कुराहरूलाई म गाउँमा गइसकेपछि त्यहाँ गाउँको विकास गर्नको लागि जुन कुराहरू सिकेको छ त्यो कुराहरूलाई गाउँमा लगेर त्यहाँ गाउँ समाजको त्यहाँको विकास गर्नुको लागि म ती कुराहरूको लागू गर्नेछु।
सामाजिक कलङ्कको रूपमा रहेको जातीय भेदभावका विषयमा समेत राजबहादुर गिरी निकै सक्रिय हुनुहुन्छ। जातीय विभेदका कारण कामबाट निकालिएकी एक दलित छात्रालाई आफैले पारिवारिक सदस्य सरह राख्नु भएको छ। त्यति मात्रै नभएर आफैले स्थापना गर्नुभएको काठमाडौँ तालिम केन्द्र मार्फत दलित समुदायका सयौं युवाहरूलाई निशुल्क तालिम प्रदान गरी रोजगारको अवसर प्रदान गर्नुभएको धेरै उदाहरणहरू छन्।
कुनै पनि त्यो दलित समुदायको विद्यार्थी म कहाँ आउँछ भने उसलाई फ्रीमा पढाउँछु भनेर एउटा चाहिँ अभियान गरेँ। त्यो अभियानले गर्दाखेरि थुप्रै मेरो यहाँ 50% जस्तो यहाँबाट दलित भाइ बहिनीहरू पढ्ने मौका पाएको छ। र अब गाउँबाट पनि मेरो आफ्नै गाउँका चाहिँ कतिपय दलित समुदायको भाइ बहिनीहरूले ल्याएर पढाएँ, उनीहरू अहिले काम गरेका छन्, प्रत्यक्ष रोजगारमा गएका छन्।
बाजुरा, मुगु जस्ता दुर्गम जिल्लाहरूमा भोकमरी आउँदा होस् या वर्षायाममा आउने बाढी पहिरोका पीडितहरूलाई नै किन नहोस्, राहत उपलब्ध गराउनका लागि तत्परता र सक्रियता पनि त्यत्तिकै छ राजबहादुर गिरीको। गत वर्ष मात्रै गिरीले सङ्घ संस्थाहरूको सहयोगमा गोर्खा जिल्लाका भूकम्प पीडितहरूलाई करिब 3 महिना लगाएर जिल्लाका विभिन्न गाविसहरूमा पुगी राहत प्रदान गर्नुभएको थियो। तालिम केन्द्रमा अध्ययनरत विद्यार्थीहरू राजबहादुर गिरीलाई प्रेरणाको स्रोतका रूपमा लिन्छन्। उहाँको सकारात्मक सोच र व्यवहारले सफलता प्राप्त गर्न सफल भएको बताउँछन्।
राजबहादुर गिरी सरबाट चाहिँ मैले चाहिँ एकदम सकारात्मक उत्प्रेरणा पाएको छु हैन। जति पनि अब पहिला हामीमा भएको कमी कमजोरीहरू हुन्थ्यो न, अब कुनै कुरालाई अब नेगेटिभ सोच्ने कुराहरू हुन्थ्यो हैन, त्यसलाई चाहिँ सरले एकदम नेगेटिभ कुराहरूलाई एकदम पोजिटिभ सोच्नुपर्छ भनेर एकदम हाम्रो सोचाइलाई नै पोजिटिभ बनाइदिनु भएको छ हैन। त्यही भएर म चाहिँ सरबाट चाहिँ एकदम पोजिटिभ खालको चाहिँ उत्प्रेरणा पाएको छु।
बाजुरा जस्तो विकट ठाउँबाट म यो राजधानी काठमाडौँमा सम्म पुर्याउने गिरी सरको ठुलो then छ। उहाँलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन्छु। र मलाई यो केटिसी आएदेखि मलाई धेरै आफूले जे काम पनि गर्न सक्छु, समुदायमा गएर समुदायका मान्छेहरूसँग घुलमिल भएर उहाँको आवश्यकता पहिचान गरी केही समुदायको लागि केही गर्न सक्छु जस्तो लाग्छ। त्यसैले मलाई गिरी सरको उत्प्रेरणा धेरै अहिले पनि होइन, पछिसम्म पनि रहिरहनेछ।
अहिलेसम्म करिब 700 का हाराहारीमा तालिम केन्द्रबाट दक्ष सामाजिक परिचालकहरू उत्पादन भइसकेका छन्। यस तालिम केन्द्रबाट उत्पादित विद्यार्थीहरू अहिले विभिन्न जिल्लामा विभिन्न परियोजनाका विभिन्न पदहरूमा कार्यरत छन्। उनीहरूले ग्रामीण भेगमा गरेका विकास निर्माणका कामहरू देख्दा निकै आनन्दित अनुभूति गर्नुहुन्छ राजबहादुर गिरी।
अहिले हाम्रो विद्यार्थीहरू एकदमै यो रमाइलो हुँदो रहेछ, विविधताको एकता है, एकदमै रमाइलो। तपाईँको हाम्रो विद्यार्थीहरू नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न जात, विभिन्न धर्म, विभिन्न संस्कृतिमा चाहिँ हाम्रो विद्यार्थीले काम गरिरहेका छन्। त्यसले नै मलाई चाहिँ गर्व गरिरहेका छ।
विगत 14 वर्षदेखि संस्थागत रूपमा सहकार्य गर्दै आउनुभएकी काठमाडौँ तालिम केन्द्रकी तालिम संयोजक पद्मा शाक्य भन्नुहुन्छ, राजबहादुर गिरी आत्मविश्वासको धनी व्यक्ति हो, जोसँग हरेक कामहरू सफल गराउने क्षमता छ।
उहाँलाई चिन्नु पर्दाखेरि चाहिँ उहाँ एकदम सङ्घर्षशील व्यक्ति र कुनै पनि कामलाई चाहिँ अब गर्नुपर्छ भन्ने र चाहिँ लागि पर्ने मान्छे होइन। त्यसले गर्दाखेरि धेरै सफलताहरू चाहिँ हात लागेको छ। अब उहाँको कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ विभिन्न क्षेत्रमा अब जुनसुकै क्षेत्रमा पनि काम गर्न अभिरुचि राख्नुहुन्छ र त्यसमा चाहिँ लागि परेपछि सफल हुन्छ भन्ने विश्वास गर्नुहुन्छ।
राजबहादुर गिरीलाई अहिले विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले उहाँले गरेको कामको मूल्याङ्कन गर्दै सम्मान गर्ने गरेका छन्। समाजसेवी राजबहादुर गिरीको लगनशीलता र इमान्दारिताको कदर गर्दै हालै मात्र सरकारले उहाँलाई सुदूरपश्चिम विकास आयोगको सदस्यमा नियुक्त गरेको छ। सुदूरपश्चिम विकास आयोग गठन भएको 4 वर्ष बितिसक्दा पनि त्यति प्रभावकारी काम नभएकाले अब आफूले आयोगको स्पष्ट ढाँचा बनाएर अगाडि बढाउने गिरीको चाहना छ। अत्यन्तै मेहनती र परिश्रमी गिरी अन्य विद्यार्थीको तुलनामा निकै प्रतिभाशाली पनि हुनुहुन्थ्यो। सबै शिक्षकहरूको प्रिय विद्यार्थी राजबहादुर गिरी अतिरिक्त क्रियाकलापमा समेत निकै सक्रिय हुनुहुन्थ्यो। कर्णाली प्राविधिक शिक्षालयका तत्कालीन भाइस प्रिन्सिपल डाक्टर अश्लेषा शर्मा त्यो समयको राजबहादुर र अहिलेका राजबहादुरका विषयमा यसो भन्नुहुन्छ।
कृषि विषयमा तालिम लिन आउँदाखेरि फुच्चे थियो कि एकदमै सानै, भर्खर अब कति अब 14-15 वर्षको थियो होला सायद। अनि रमाइलो थियो केटो।
एकदम हँसिलो, हाँसिरहने खालको केटो थियो। क्लासमा पनि एकदमै चलाख थियो। प्रश्नहरू सोध्यो भने पहिला पहिला हात उठाएर जवाब दिने खालको क्या, तिमी चुप लाग अहिले भन्नुपर्ने हुन्थ्यो हामीले। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि सांस्कृतिक कार्यक्रममा पनि उसको एकदमै राम्रो दखल थियो उसले। अनि एकचोटि यो साउन 5 गते स्कुल दिवसमा, शिक्षालयको स्कुल दिवसमा उसले एउटा कुखुरा भएर डान्स गरेको थियो कि त्यो डान्स चाहिँ असाध्यै राम्रो, त्यो होल कार्यक्रमको एकदमै हाइलाइट भएको थियो त्यो। त्यसपछि त मैले उसको नामै उसलाई कुखुरी राखिदिएँ कि।
राजबहादुर गिरीको दक्षता र क्षमताको प्रशंसा नगर्ने व्यक्तिहरू सायदै होलान्। अहिले राजबहादुर गिरी कर्णाली क्षेत्रको मात्रै नभएर सिङ्गो देशका लागि नै उदाहरणीय व्यक्तित्व हो भन्नुहुन्छ डाक्टर शर्मा।
43 सालमा उसले छोड्यो। 43 सालदेखि एकैचोटि 56 सालमा है कहिले बल्ल उसलाई भेट्दाखेरि उसको त्यति धेरै उन्नति भएको देख्दा धेरै खुसी लाग्यो। र अब उसले के भन्थ्यो भनेदेखि त्यस बेला तिमी बिटेक एड गर्न आएको रहेछौ यहाँ, धेरै खुसी लाग्यो भन्दा, बिटेक एड मात्र होइन गुरुआमा, म त अब एमफिल पनि गरेर पिएचडीसम्म म गर्छु, त्यो टार्गेट छ मेरो भनेर उसले भन्यो। र उसले गर्छ पनि, किनभने ऊ एकदमै डिटर्मिनेसन भएको व्यक्ति हो र उसले कुनै कुरा गर्छु भनेर सोचेपछि उसले गर्छ पनि त्यो काम। र उसले के भन्यो भने टिएसएलसी पास गरेको विद्यार्थीहरूले पिएचडी गर्न सक्दैनन्, माथिल्लो लेभलमा पढाइ गर्न सक्दैनन् भन्ने जुन चाहिँ जन एउटा भावना छ, जनविचार छ सबैको, त्यो विचारलाई चाहिँ म झुटो साबित गरिदिन्छु र म पिएचडीसम्म गरेर पनि देखाउँछु भन्दा भन्दै उसले अहिले एमफिल पनि पढ्दैछ र एमफिल पढ्दैछ र एमफिल सकेपछि पक्कै पनि उसले पिएचडीसम्म पनि उसले जान सक्छ। र मेरो उसलाई यो शुभकामना छ र उसले सधैँ उत्तरोत्तर प्रगति गरेको सुन्न पाऊँ र उसलाई उसको जीवनमा अझ योभन्दा पनि राम्रो उत्तरोत्तर प्रगति गरोस् भन्ने मेरो शुभकामना छ।
कर्णाली प्राविधिक शिक्षालयका तत्कालीन प्रिन्सिपल प्रोफेसर डाक्टर टङ्कनाथ शर्मा गिरीलाई सानै उमेरदेखि सङ्घर्ष गर्ने बानी र भविष्यमा के गर्ने भन्ने स्पष्ट भिजन भएको व्यक्तिका रूपमा लिनुहुन्छ।
राजबहादुर गिरी मेहनती विद्यार्थी हुन्। विशेष गरी आफ्नो उद्देश्य प्राप्तिको लागि सक्रिय भएर लाग्ने विद्यार्थी मध्ये एउटा हुन्। किनभने यिनीहरू जुन ठाउँबाट आए त्यो ठाउँ चाहिँ अलि विकसित नै थियो त्यति बेला, अहिले पनि छ। त्यसो भएर त्यहाँको मान्छेहरूले अवसर पाएपछि, एउटा अवसर पाएर केही बन्न चाहना गरेको जुन अवसर प्राप्त भयो त्यसबाट बढी से बढी के हासिल गर्न सकिन्छ भन्ने ध्यान दिने विद्यार्थी हुन्।
संयोगवश प्राविधिक शिक्षालयका तत्कालीन प्रिन्सिपल डाक्टर शर्मा काठमाडौँ युनिभर्सिटी शिक्षा संकायका डिन हुँदा गिरी एमफिलका विद्यार्थी हुनुभयो। यसरी करिब 24 वर्षपछि शिक्षक र विद्यार्थीको सम्बन्धले पुनः निरन्तरता पायो। शर्माका अनुसार राजबहादुर गिरी आफैमा एउटा पुस्तक हो, उहाँबाट धेरै कुरा सिक्न सकिन्छ। जीवन भोगाएका धेरै अप्ठ्यारा चुनौतीहरूलाई पार गर्दै आउनुभएका एक सफल व्यक्ति राजबहादुर गिरी आफ्नो सुख र दुःखका क्षणलाई यसरी सम्झनुहुन्छ।
नेपालका कुन होटेलमा मैले कसलाई तालिम दिएको छैन, नेपालमा भएका राम्रा होटेलमा मैले तालिम दिन सफल भएँ। यति राम्रो राम्रो होटेलमा राम्रो राम्रो मान्छेलाई। अब मैले सभासदहरूलाई तालिम दिन कि, मैले चाहिँ कुनै तपाईँको ब्युरोक्राटको मान्छेलाई तालिम दिन कि, कुनै पोलिटिकल लिडरहरूलाई तालिम दिन कि, त्यसपछि गएर तपाईँको यो कुन सेक्टर, अब हेल्थ पढ्ने डक्टरहरूलाई तालिम दिन कि, नर्सहरूलाई तालिम दिन कि, लयरहरूलाई तालिम दिन कि, मैले सबै मान्छेलाई तालिम दिन मौका पाएँ। एउटा नेपालमा गाउँदेखि सहर, सहरदेखि माथिल्लो के भन्छ माथि ग्रामीण स्तरदेखि माथिल्लो स्तरसम्मका मान्छेलाई तालिम दिने मौका पाएँ। त्यो तालिम दिँदाखेरि राम्रो होटेलमा राम्रो चाहिँ ठाउँमा चाहिँ गराउँथ्यो। अब त्यो चाहिँ एक प्रकारको मेरो सुख सहेलको अवस्था जस्तो मलाई लाग्थ्यो। अब क्यानाडा जस्तो देशमा म 6 महिना छात्रवृत्तिमा पढ्ने, कुनै पनि पैसाको चाहिँ पिर भएन, एकदम रिल्याक्ससँग चाहिँ 6 महिना म बसेँ, पढेँ। त्यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टसँग कहीँसँग म कमी भइनँ। एकदम मेरा आफ्ना खुबी, मेरा आफ्ना चाहिँ क्रिएटिभिटी मैले त्यहाँ देखाउन सफल भएँ। त्यस कारणले गर्दाखेरि अब मेरो सुखको क्षण त कति छ कति छ।
राजबहादुर गिरी आफैमा को हो त? उहाँलाई अरूले कसरी चिन्छन्?
एनजिओ आइएनजिओमा काम गर्ने साथीहरूले मलाई एउटा राम्रो कुशल प्रशिक्षक हो भनेर चिन्छन्, किनभने मैले नेपालका 73-74 जिल्लामा गएर राजनीतिक दलका नेताहरू, विभिन्न एनजिओ आइएनजिओमा, विभिन्न चाहिँ सरकारी निकायहरूमा मैले तालिम दिएको छु। एकदम एउटा राम्रो नेपालको राम्रो कुशल प्रशिक्षक हो, जसले गर्दाखेरि मलाई चाहिँ खाना र मेरो जीविकोपार्जनमा त्यसले सहयोग पुर्यायो। जो चाहिँ गरिब अलिकति असहाय वर्ग छन्, जो चाहिँ पहुँचमा कमी छ, उनीहरूले यसलाई समाजसेवीको रूपमा यो राजबहादुर गिरीले मसँग गएपछि कुनै पनि समस्याका समाधान हुन्छन्, सजिलै तरिकाले यसले समाधान दिन्छ भन्ने तरिकाले चिन्छन्। युवाहरूले यो रोजगार दिन सक्छ, यसले चाहिँ अवसरहरू प्रदान गर्छ भन्ने तरिकाले चिन्छन्।
राजबहादुर गिरी सफल हुनुको पछाडि उहाँ स्वयंको मेहनत र परिश्रम नै हो। सँगै उहाँलाई सहयोग गर्ने अदृश्य हातहरू नगण्य छन्। त्यसैले सबैको नाम यहाँ उल्लेख नभए पनि उहाँहरू सबैप्रति आभार प्रकट गर्दै भविष्यमा उहाँको सहयोगीहरूको प्रशंसासहित पुस्तक नै सार्वजनिक गर्ने राजबहादुर गिरीको योजना समेत छ। समाजसेवी गिरी हामी सबैका लागि प्रेरणाको पात्र हुनुहुन्छ। जीवनमा जे जस्ता अप्ठ्यारो परिस्थिति आए पनि त्यसको सामना गर्दै अगाडि बढ्नुपर्छ र आफ्नो लागि मात्रै नभएर समाज र देशका लागि केही योगदान गर्नुपर्छ भन्ने एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ राजबहादुर गिरी।
आजको पौरखी हातहरूको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? कृपया सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। अर्को साता यस्तै दृश्य सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्रस्तोता विश्वास खड्काथोकीसहित पौरखी हातहरूको सम्पूर्ण युनिट बिदा माग्छ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।